रवि लामिछानेको जन्मस्थल काभ्रे प्लानचोकबाट आज हजारौंको हस्ताक्षर पार्टी कार्यालयमा आइपुगेको छ। ठेलीका ठेली हस्ताक्षरहरू पार्टीका कार्यवाहक सभापति डिपी अर्याललाई हस्तान्तरण गरेका छन्।
प्रदान गर्न चाहन्छु। हस्, धन्यवाद।
तपाईँलाई हामी छोइदिन्छौँ अनि भित्री ल्याइदिनु पर्दैन।
प्लिज, हस्।
काभ्रेबाट आउनुभएका डाक्टर तारा बहादुर कुँवरसँग पनि हामीले कुराकानी गरेका छौँ।
रासोपामा सबै रवि लामिछाने जन्मिसकेका छन्। यो आउने चुनावमा चाहिँ 2084मा 2/3 बहुमत लिएर आउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले, लेखेर राख्नुहोस्। यो कुनै पनि पार्टीको चाहिँ कार्यकर्ताहरू पार्टीको झोलेहरूले लगेर चाहिँ न्यायालयमा चाहिँ न्यायाधीश बनाउने कामको चाहिँ म घोर विरोध गर्न चाहन्छु। रवि लामिछानेलाई अन्याय भयो भनेर उहाँहरूले हस्ताक्षर गरिदिनु भएको अहिले यो एक महिना जति भयो। त्यस भए आज हामीले यहाँ ल्याएर हस्ताक्षर सङ्कलन के अरे हस्तान्तरण गऱ्यौँ।
हामीले प्रश्न गरेका छौँ, यो हस्ताक्षर गरेर पठाइएको पार्टी कार्यालयमा राखिएका ती पत्र भोलि चटपटे पसलहरूमा, भोलि विभिन्न अन्य किराना पसलहरूमा देखा त पर्दैनन्।
यो ठेलीको त चटपटे पसल होइन, यसलाई त हामी सम्मानपूर्वक पार्टी कार्यालयमा राख्छौँ। यो त जनताले दिएको हामीलाई त्यो त साथ हो। यो चाहिँ डकुमेन्टेसन हुन्छ, यो अभिलेख राखिन्छ, यसको साथ दिने यी मान्छेहरूका नाम नम्बरहरू हामी गर्छौँ। यो जुन साथ दिएको चटपटे पसलमा भेटिँदैन। यसको पावर त तपाईँहरूले केही समयमा नेपाली राजनीतिको इतिहासमा देख्नुहुन्छ। संसदीय समितिले त रवि लामिछानेको सहकारीबाट पैसा ल्याउँदाखेरि कहीँ कतै दोष देखिएन, प्रमाण भेटिएन भनेर लेखेको छ। त्यसको बुँदा तपाईँहरूले पनि पढ्नुभयो होला।
यो हस्ताक्षर अभियान कसैलाई प्रभावित पार्न होइन, कसैको जनमत सङ्कलनका लागि होइन। हामीलाई अन्याय भयो, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अन्याय भयो, यसका सभापतिमाथि राजनीतिक प्रतिशोधपूर्ण व्यवहार भयो, यी सबै कुरा हामी यो अदालतमा, सरकारी अड्डा अदालतमा कानुनी प्रक्रिया चलिरहँदा हामी हाम्रा मुद्दा लिएर जनताका अदालतमा पनि जान्छौँ।
यो निर्दोष मान्छेलाई यो चाहिँ अनावश्यक दोष लाएर अब दुई पटक चाहिँ चितवनमा चाहिँ रेकर्ड तोडिने गरी चाहिँ नि जुन उहाँले मत ल्याउनु भयो, जुन पूर्व प्रधानमन्त्रीसँग र चाहिँ त्यहाँ चर्चित मान्छेहरूसँग चाहिँ उहाँले जुन एकदम अपेक्षा गरे भन्दा धेरै चाहिँ भोट लिएर आउनुभयो। त्यसो भए अब यो देशैभरि यस्तो 6 महिना पनि नभइकन यसरी 21 21 सिट ल्याइदिएर अब यो 20औँ वर्षदेखि अब चाहिँ जन्मेदेखि नै राजनीति गरे मान्छेहरूको अब नुन पानी चाहिँ सिद्धिने भयो भनेर चाहिँ उहाँहरूले जसरी हुन्छ रवि लामिछानेलाई यो सिद्धाउनु पर्छ भनेर यो निर्दोष मान्छेलाई लगेर चाहिँ जुन जिल्ला जिल्ला घुमाएर जुन उहाँलाई लगेर निर्दोष मान्छेलाई चाहिँ थुनिएको छ, यो अन्याय अत्याचारै हो। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधै हो। यो कुनै पनि पार्टीको चाहिँ कार्यकर्ताहरू पार्टीको झोलेहरूले लगेर चाहिँ न्यायालयमा चाहिँ न्यायाधीश बनाउने कामको चाहिँ म घोर विरोध गर्न चाहन्छु। रासोपामा सबै रवि लामिछाने जन्मिसकेका छन्। यो आउने चुनावमा चाहिँ 2084मा 2/3 बहुमत लिएर आउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले, लेखेर राख्नुहोस्।
हाम्रो हस्ताक्षरले न्यायालय प्रभावित हुन्छ, सडकमा जुलुस निस्किँदा न्यायालय प्रभावित हुन्छ भने हामीले प्रभावित हुने न्यायालय बनाएछौँ भनेर स्वीकार गरौँ।
किन प्रभावित भएन?
सबभन्दा पहिला
तपाईँले राजनीतिक प्रतिशोध भयो भनेर त अभियानै चलाउनु भएको छ।
हो त, हामीले न्यायालय विरुद्ध हो र न्यायालय विरुद्ध भनेर भनेका छौँ र।
अनि न्यायालय कसरी?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रवि लामिछानेमाथि भएको राज्यको प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान चलाएको भोलि एक महिना पुरा हुँदैछ। दर्शकबिन, यो एक महिनाको अवधिमा 26 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन गरी पार्टी कार्यालयमा आइसकेको छ। आज मात्रै कुरा गर्ने हो भने रवि लामिछाने जो अहिले कारागारमा हुनुहुन्छ, तर उहाँको जन्मथलो, उहाँको जन्मस्थल काभ्रे प्लानचोकबाट आज हजारौंको हस्ताक्षर पार्टी कार्यालयमा आइपुगेको छ। काभ्रे प्लानचोकका सभापति प्रवीण ढकाल लगायतका पदाधिकारीहरूले आज ती हस्ताक्षरहरू, ठेलीका ठेली हस्ताक्षरहरू पार्टीका कार्यवाहक सभापति डिपी अर्याललाई हस्तान्तरण गरेका छन्। दर्शकबिन, उहाँको जन्मथलोबाट यो जनताको ठुलो माया, साहस, समर्थन आज देखा परेको छ। त दर्शकबिन, एक महिनाको अवधिमा यो 26 लाख बढी हस्ताक्षरले धेरैको मुटु हल्लाएको छ, धक्का लगाएको देखिन्छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईदेखि लिएर विभिन्न क्षेत्रका अग्रज दिग्गज व्यक्तित्वहरू मनिषा कोइरालासम्मको हस्ताक्षरले यति बेला रासपाको पार्टी कार्यालय निकै उत्साहित देखिन्छ, पार्टीका पदाधिकारी निकै हर्षित देखिन्छन्, निकै खुसीको माहौल देखिन्छ। उहाँहरूले भन्नुभएको छ यो 100 दिनको अवधिमा हामी हाम्रो समानुपातिक भोट भन्दा पनि बढी हस्ताक्षर ल्याएर देखाउँछौँ। हामी यो हस्ताक्षरलाई दस्तावेजका रूपमा पार्टी कार्यालयमा राख्छौँ। हामीले प्रश्न गरेका छौँ, यो हस्ताक्षर गरेर पठाइएको पार्टी कार्यालयमा राखिएका ती पत्र भोलि चटपटे पसलहरूमा, भोलि विभिन्न अन्य किराना पसलहरूमा देखा त पर्दैनन् भन्ने प्रश्न हामीले गरेका छौँ। यसका सभापति दीपक बोहरालाई उहाँले भन्नुभएको छ यो कुनै चटपटे पसलमा देखिँदैन, यो पार्टीमा दस्तावेजका रूपमा रहन्छ भनेर उहाँले जवाब फर्काउनु भएको छ। त दर्शकबिन आउनुहोस्, अबको क्रममा हामीले आजको यो विषय काभ्रे प्लानचोकबाट पार्टी कार्यालयमा जसरी यो हस्ताक्षर हस्तान्तरणका लागि आउनुभएका काभ्रे प्लानचोक जिल्लाका पदाधिकारीहरूसँग सँगसँगै यस हस्ताक्षर अभियानका संयोजक दीपक बोहरा, यसैगरी रवि लामिछानेका सबैभन्दा निकटतम रहनुभएका प्रेस सल्लाहकार प्रमोद नेउपानेसँग कुराकानी गरेका छौँ। सँगसँगै काभ्रेबाटै आउनुभएका पछिल्लो समय यो रासपामा अझै बढी क्रियाशील रहनुभएका डाक्टर तारा बहादुर कुँवरसँग पनि हामीले कुराकानी गरेका छौँ। अबको क्रममा लाग्छौँ उहाँहरूसँग गरिएको कुराकानी, उहाँहरू के भन्नुहुन्छ, काभ्रेको सन्देश के छ, रवि लामिछानेलाई काभ्रेबाट उहाँको जन्मथलोबाट के सन्देश पठाइएको छ, त्यहाँका जनता के भन्छन्, अबको क्रममा लाग्छौँ उहाँहरूसँग गरिएको यो कुराकानी।
हाम्रो गत असार 7 गतेदेखि आदरणीय पार्टी सभापतिज्यू रवि लामिछानेमाथि जुन एउटा अपिल एउटा सार्वजनिक गर्नुभएको थियो र हस्ताक्षर अभियान भनेर, त्यस हस्ताक्षर अभियान अन्तर्गत हामीले चाहिँ जस्तो देशव्यापी रूपमा यो अभियान सञ्चालन भएको थियो र देश विदेशबाट यो हस्ताक्षर सङ्कलन हुने क्रममा काभ्रे जिल्लामा पछिल्लो समय असार 7 गतेको पूर्व सन्ध्यादेखि हामीले सुरु गऱ्यौँ र केही पालिकामा हामीले सञ्चालन गऱ्यौँ। केही पालिका एउटा दुर्गम भेग, एउटा विकट भएकै कारणले गर्दा अझै पनि सञ्चालन गर्न असमर्थ भएका छौँ। तथापि पनि र त्यहाँ लाखौँ जनताहरू चाहिँ हस्ताक्षर गर्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय रवि लामिछानेज्यूमाथि भएको प्रतिशोध, राजनीतिक प्रतिशोधको विरुद्ध र यो लुटतन्त्रको विरुद्ध हस्ताक्षर गर्नको निमित्त उहाँहरू पीडा बोकेर, त्यो रोदन आँसु बोकेर उहाँहरूले हस्ताक्षर गर्नुभएको छ। त्यो हस्ताक्षर चाहिँ हामीले करिब करिब 50,000को हाराहारीमा, 41,500को हाराहारीमा छ, तर अधिकांश हस्ताक्षर चाहिँ हामीसँग प्राप्त भइसकेको छैन। केही पालिकाबाट, वडा बस्तीबाट प्राप्त भएको हस्ताक्षर चाहिँ हामीले चाहिँ आदरणीय कार्यवाहक सभापतिज्यू र आदरणीय हस्ताक्षर अभियानका संयोजक दीपक बोहराज्यू र आदरणीय कार्यवाहक सभापतिज्यू डिपी अर्यालज्यूलाई चाहिँ हामीले हस्तान्तरण गर्दैछौँ। जिल्लाका साथीहरू, तमाम जिल्लाका क्षेत्रका साथीहरू, जिल्लाका पालिकाका सम्पूर्ण साथीहरू उपस्थित भएर हामीले हस्तान्तरण गर्दैछौँ। तर हामीलाई यो थाहा छ कि आदरणीय पार्टी सभापति जन्मेकै जिल्ला काभ्रे पलाञ्चोक जिल्ला, जसमा चाहिँ त्यहाँ सहोदर छिमेकीहरू र आदरणीय दाजुभाइहरू चाहिँ जति पनि आम नागरिक शुभेच्छुकहरू हुनुहुन्छ, उहाँले हस्ताक्षर गर्दै गर्दाखेरि चाहिँ यो देशमा भएका भ्रष्टाचार माफियाहरूलाई चाहिँ कृपया यो हस्ताक्षरले, यो आँसु र पीडाको हाम्रो रोदनको हस्ताक्षर हो, यसले चाहिँ तपाईँहरूलाई विस्थापित गर्नको निमित्त पार्टी सभापतिलाई कारागार मुक्त गर्न मात्र होइन, उहाँलाई विस्थापित गर्नको निमित्त यो आँसुको पीडाको रोदनको हस्ताक्षर हो। कृपया हामी तपाईँहरूलाई मत दिनको निम्ति, अभिमत दिनको निमित्त, मत प्रदान गर्नको निम्ति हामी तयार छौँ, तर यो हस्ताक्षरले चाहिँ ती भ्रष्ट माफियाहरूलाई विस्थापित गर्नको निमित्त सहयोग पुगोस् भनेर उहाँहरूले आँसु र पीडा बोकेर हामीलाई हस्ताक्षर प्रदान गर्नुभएको छ। स्थानीय साथीहरू मार्फत हस्ताक्षर प्रदान गर्नुभएको छ। त्यस कारणले त्यो पीडा, यो देश रोइरहेको पीडा र आदरणीय पार्टी सभापतिमाथि भएको राजनीतिक प्रतिशोधको विरुद्धको जुन आवाज र हस्ताक्षर मार्फत दिनुभएको जुन विरोध छ, त्यो हस्ताक्षर चाहिँ आदरणीय हस्ताक्षर अभियानका संयोजक दीपक बोहराज्यू र कार्यवाहक सभापति आदरणीय डिपी अर्यालज्यू, जो संस्थापक नेता यो पार्टी निर्माणको अभियानमा जसरी लाग्नुभएको छ, उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै यो अभियान जसरी देशव्यापी रूपमा र यो विदेशबाट पनि, यो विदेशमा पनि यो अभियान एकदमै सञ्चालन भइराखेको छ र विदेशबाट मात्र पनि मसँग मात्र पार्टी कार्यालयमा त एकदमै आइराखेको छ हस्ताक्षर, लाखौँ आइराखेको छ। म व्यक्तिमाथि माथि पनि हस्ताक्षर अभियान चाहिँ लगभग 2000को हाराहारीमा पनि विदेशबाट पनि पर्सनली व्यक्तिगत रूपमा पनि मलाई हस्ताक्षर गरेर आइपुगेको छ। भनेपछि लगभग 50,000को हाराहारीमा केही हस्ताक्षर प्राप्त भएको छ र केही पालिकाबाट आउन बाँकी छ। अहिले प्राप्त भएको हस्ताक्षरहरू चाहिँ आदरणीय पार्टी कार्यवाहक सभापतिज्यू र हस्ताक्षर अभियानका संयोजकज्यूलाई चाहिँ हामी प्रदान गर्दैछौँ। जिल्लाका तमाम साथीहरू हामी उपस्थित भएका छौँ। त्यस कारणले गर्दा आज यो हस्ताक्षर वितरण हामी प्रदान गर्न चाहेछौँ। हस्, धन्यवाद।
तपाईँलाई हामी छोइदिन्छौँ अनि भित्रै ल्याएर उ गर्दैन।
प्लिज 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 हस्।
गर्मै छ के मैले बोकेर लैँ
पर्दैन।
पर्दैन।
हजुर हजुर, प्लिज एकछिन यहाँ बस्नु।
हस्, मिडियाका साथीहरू केही भएदेखि संयोजकज्यूलाई जिम्मा लगाएँ, मेरो एउटा बैठकमा जानु छ, प्लिज। हस्, म निस्किहालेँ।
थोरै डाटा भएको भए अझै म एकछिनपछि बोलौँ होइन, भित्रमा काउन्ट गरेर रियल डाटा दिन्छु क्या।
होइन, अहिले हिजोसम्मको छ कि कहिलेसम्म?
26 लाख प्लस चाहिँ अहिलेसम्म आइसकेको अवस्था छ। भोलि खासमा 7 गतेबाट हामीले सुरु गरे यो अभियान। अब 7 गते भोलि नै यो चाहिँ काउन्ट
दिनको हिसाबले त महिना दिन नागिसक्यो, अब महिनाका हिसाबले भोलि 7 गते एक महिना हुँदैछ।
भोलि 7 गते हो
यो एक महिनाको अवधिमा 26 लाख प्लस हस्ताक्षर आइसकेको छ होइन?
प्लस हस्ताक्षर भयो।
भनेपछि प्रश्न उठिरहेको थियो हस्ताक्षर अभियानको औचित्य भनेर, सम्भवतः एक महिनासम्म त्यो औचित्य पुष्टि भएको छ कि के छ अहिलेसम्म?
किन नहुनु, यो कुनै दलले ल्याएको समानुपातिक मतभन्दा नागिसक्यो भन्दाखेरि त ती दलहरूले थाहा पाउनु पर्यो, ती दलका नेताहरूलाई चाहिँ यो हस्ताक्षर अभियान मतलब कति हस्ताक्षर चाहिने हो त भन्ने। हामीले चाहिँ यो अभियान तपाईँको दसैँ तिहार र छठसम्म गर्दै गर्दाखेरि 50 लाखभन्दा माथि हस्ताक्षर आउँछ भन्ने। तर मैले भन्न खोजेको चाहिँ बढी समानुपातिक मत ल्याउने दलहरूभन्दा त हस्ताक्षर बढी नागिसक्यो भन्न खोजेको हो।
भनेपछि यो 25 लाखभन्दा माथि भइसकेको छ हस्ताक्षर होइन, 26 लाखभन्दा माथि भइसकेको छ।
26 लाखभन्दा माथि भइसक्यो।
अब 50 कति हो तपाईँहरूले ल्याउन खोजेको हस्ताक्षर कति हो? समय सीमा बढ्छ कि त्यसपछि के हुन्छ, अब यसले के गर्छ भन्ने कुरा मूलभूत प्रश्न चाहिँ अहिले त्यही छ कि यसले के गर्ने हो, रवि लामिछाने कहिलेसम्म रिहाई हुने हो यो हस्ताक्षरले आइसकेपछि? अब 90 दिन भन्नुभएको छ, 90 दिनपछि यो कहाँ जान्छ, कसरी यसले कार्यान्वयन हुन्छ, यो हस्ताक्षरको यो कार्यान्वयनको पाटो चाहिँ के हो भन्ने कुरा आइरहेछ अहिले।
होइन, सुरुमा यसको प्लानिङ गर्दाखेरि कम्तीमा 100 दिन यो हस्ताक्षर अभियान चलाउनुपर्छ भन्ने हामीले साथीभाइ त्यो सल्लाह गरेका थियौँ र पछि जाँदाखेरि होइन, दसैँ तिहारमा थुप्रो मान्छेहरू बाहिरबाट आउनुहुन्छ, इभन भारतमै धेरै ठुलो सङ्ख्यामा नेपालीहरू बस्नुहुन्छ, उहाँहरू आउन्जेलसम्म अझ छठ दसैँ तिहारका लागि पर्खिँदै गर्दा छठलाई पनि पर्खिनु पर्यो, त्यो बेलासम्म हस्ताक्षर अभियान चलाउँ भन्ने नै हो। त्यो हामीले त्यो अवधिमा यति नै आउँछ भन्ने आकलन त गरेका छैनौँ। जो तपाईँहरूले देखिराख्नु भएको छ दिनहुँ जुन हिसाबले हस्ताक्षर गर्ने मान्छेहरू आइराख्नु भएको छ, जुन किसिमले हस्ताक्षर सङ्कलन भइरहेको छ, यसले चाहिँ एक किसिमको जनमत रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो भनेर जनताले आएर बोलेर हस्ताक्षर गरेर, हस्ताक्षर मात्र होइन आफ्नो नम्बर इमेल हामीले अनिवार्य गरिदिएका छौँ। किनकि त्यो कसैले भोलि यो फेक गर्यो गलत गर्यो भन्ने नभए तपाईँले सोद्धाखेरि त्यहाँ भएका हस्ताक्षरहरू कसैलाई तपाईँले ऱ्यान्डमली कल गर्नुभयो भने नि तपाईँले कहाँ हस्ताक्षर गर्नुभएको हो भनेर सोद्धाखेरि त्यो चाहिँ फ्याक्ट होस् भनेर नाम, नम्बर र इमेल आइडी, विदेशको पनि भयो भने विदेशको ठेगाना कहाँ हो भनेर हामीले त्यो राखेका छौँ।
यो के हुन्छ जस्तो जुन यो हैन ठेलीका ठेली आइरहेका छन्, पछि गएर चाहिँ यो कतै चटपटे पसलमा अथवा कतै भेटिने पो हो कि यो ठेलीहरू?
त्यो त यो ठेलीको त चटपटे पसल होइन, यसलाई त हामी सम्मानपूर्वक पार्टी कार्यालयमा राख्छौँ। यो त जनताले दिएको हामीलाई त्यो त साथ हो। यो चाहिँ डकुमेन्टेसन हुन्छ, यो अभिलेख राखिन्छ, यसको साथ दिने यी मान्छेहरूका नाम नम्बरहरू हामी गर्छौँ। यो जुन साथ दिएको छ चटपटे पसलमा भेटिँदैन। यसको पावर त तपाईँहरूले केही समयमा नेपाली राजनीतिको इतिहासमा देख्नुहुन्छ। हस्ताक्षरले पनि यस्तो अरू दलले भएको भए आन्दोलन गर्ने, तोडफोड गर्ने, यो गर्ने हुन्थ्यो। हामीले के गर्यौँ, राजनीतिक प्रतिशोध हो भनेर मान्छेहरूले भनिराख्दाखेरि तपाईँहरू त्यसो भए हस्ताक्षर गरिदिनुहोस्, एउटा सही गरिदिनुहोस् भनेर त सुरु गरे हो। आज 26 लाख पुग्छ भन्ने कसलाई उ थियो त, भोलि 50 लाख क्रस गर्दै मान्छे, किनकि धेरैले गर्नै पाएका छैनन्, हामी डिजिटलमा जान सकेका छैनौँ। एउटै मात्र फर्म हामीले बनाउँदाखेरि त्यो गाउँ गाउँ अझै पुग्न सकेका छैन। हिजोदेखि हामीले गाउँ छिर्ने अभियान हाम्रो पार्टीका वडाका समितिका साथीहरूलाई चाहिँ गाउँ गाउँ घर घर जान, रोपाइँ गरिरहेको ठाउँमा रोपाइँ गरिरहेको ठाउँमा जान भनेका छौँ। बल्ल त पुग्दैछौँ, किनकि मान्छेले हस्ताक्षर त गर्न पाउनु पर्यो, त्यसका लागि अवधि पनि चाहियो। त्यही भएर दसैँ तिहारसम्म भनेका हौँ। यो चाहिँ तपाईँले भनेको यो सम्मानपूर्वक हाम्रो पार्टीमा हाम्रो सधैँ रहिरहन्छ। यी हस्ताक्षरका ठेलीहरू हामीले सम्मानपूर्वक सजाएर राख्छौँ।
अब जस्तो यसको औचित्य के हुन्छ क्या, मूलत तपाईँहरूले जुन हिसाबले राजनीतिक प्रतिशोध हो भनेर जनमानसमा गएर हस्ताक्षर गर्दै गर्दाखेरि अहिले 60 लाख पुग्यो, भोलि 1 करोड पुग्ला, 4 करोड पुग्ला होइन, तर यो सङ्ख्यामा त तपाईँहरू त्योसम्म पुग्नु होला। यसको औचित्य पुष्टि चाहिँ के हुनेछ? रवि लामिछाने जेलबाट छुट्नेछन् अथवा भनौँ कानुनको दृष्टिकोणमा तपाईँहरू चाहिँ त्योभन्दा पनि माथि जान खोज्नु भएको हो कि?
यस्तो हो, योमा चाहिँ रवि लामिछाने कुनै सहकारीको सञ्चालक होइनन्, सदस्य होइनन्, कहीँ सही गरेर ऋण लिएको छैन, कर्मचारी होइनन्। जो कर्मचारी हुन्, जो सञ्चालक हुन्, उनीहरू एकै दिनमा छुटेको तपाईँहरूले देख्नुभयो। अनि रवि लामिछानेमाथि यसरी प्रतिशोध साध्दै गर्दाखेरि हामीले कहीँ आन्दोलन त गरेका छैनौँ, कसैको विरोध भनेर त गरेका छैनौँ। मान्छेलाई थाहा छ त रवि लामिछाने सहकारीका सञ्चालक होइनन्, प्रमाण सहकारीबाट पैसा लिएको प्रमाण भेटेन भने यस्तो अवस्थामा के गर्ने त? अदालतमा भएको विषय, कास्की अदालतमा भएको विषयमा छानबिन समिति, संसदीय समिति बनायो। संसदीय समितिले के रवि लामिछानेलाई मात्र समात भनेको छ र? संसदीय समितिले त रवि लामिछानेको सहकारीबाट पैसा ल्याउँदाखेरि कहीँ कतै दोष देखिएन, प्रमाण भेटिएन भनेर लेखेको छ। त्यसको बुँदा तपाईँहरूले पनि पढ्नुभयो होला। तैपनि रवि लामिछानेमाथि के गर्यो? ओभरनाइट प्रहरी लगाएर अदालतमा मुद्दा दायर गर्यो। कसैमाथि भने तपाईँहरूमाथि पनि भोलि प्रहरीले समातेर अदालतमा मुद्दा दायर गर्यो भने के गर्नुहुन्छ? हो यस्ता सोझा मान्छेहरूमा मतलब भनौँ राज्यले चाहेमा कसै गल्ती नगरेका मान्छेलाई यसरी थुन्न पाउँदैन, यसरी राजनीतिक प्रतिशोध साध्न मिल्दैन भन्ने एउटा उदाहरण बन्छ यो नेपालको इतिहासमा।
भनेको अदालतमा पनि राजनीतिकरण हुन्छ भन्ने घुमाउरो, तर त्यसको दृष्टान्त त फेरि त्यही हो नि होइन? तपाईँले भन्न खोज्नु
त्यसलाई तपाईँले कसरी बुझ्नुहोस् कि म इक्जाम्पल दिइदिन्छु। म इक्जाम्पल के दिन्छु कि अदालतको आदेशले रवि लामिछाने यतिखेर भैरवा कारागारमा हुनुहुन्छ। त्यही जिल्ला अदालतले रवि लामिछानेलाई अड्डासार घर काठमाडौँ ल्याए भनेको आज एक महिना भयो। कसले अदालतको फैसला कार्यान्वयन गरेन? तपाईँ आफै भनिदिनुहोस् न। अदालतको फैसला त सरकारले कार्यान्वयन गरेन।
होइन, अड्डासारको विषयमा त होला, फेरि यो मुद्दा नै राजनीतिक प्रतिशोध हो भन्दै गर्दाखेरि चाहिँ अदालतकै त्यो फैसला अन्तर्गत त उहाँ जानुभएको होइन।
अनि अदालतमा केन्द्रबाट सकिँदैन र सिआइबीले हेरेको भए देशैभरका अदालत जति सहकारी भएको भए भने सिआइबीले हेर्न सक्थेन र पोखरा, भैरवा, वीरगन्ज यो दौडाइराख्नु पर्थ्यो र चितवन भनेर काठमाडौँ दौडाइराख्नु पर्थेन। मुद्दाको प्रवृत्ति हेर्नुहोस् न, के के कहाँ कहाँ लगाएको छ भन्ने चिजमा त्यो त पब्लिकले बुझेको छ नि।
भनेपछि एक हिसाबले तपाईँले यो पावर देखाउन खोज्नु भएको, राजसभाको यति पावर छ भनेर। अब यसैमा अर्को पनि म जोड्न चाहेँ, तपाईँ संयोजक हुनुहुन्छ, धेरै थोर यो हस्तान्तरण सुरुमा तपाईँले ल्याउनु भएको होला होइन। अब यो हामीले त्यो ऐक्यबद्धताका लागि भनिरहनु भएको छ। अब यसैको सिको गर्दै केही अरूले पनि हस्ताक्षर अभियान सञ्चालन गरेका छन्। मैले जानकारी पाएअनुसार टोपबहादुर रायमाझीको नाममा हस्ताक्षर अभियान चलिरहेको रहेछ। अब यस्तै गरी अफ्ताब आलमले पनि भोलि बिहान गरे भने, माधव नेपालले पनि गरे भने यो कस्तो किसिमको नजिर बसाले, कस्तो किसिमको पद्धति बसाले जस्तो लाग्छ तपाईँहरूलाई? अलिकति यो तपाईँ संयोजक भएको हुनाले मैले यसमा प्रश्न गर्न चाहेँ।
तपाईँले एज अ संयोजक म तपाईँ अगाडि हुँदाखेरि 26 लाख प्लस भएको म बताउँदैछु। उनीहरूले कति सङ्कलन गरे हेर्नुहोस् न। अन्यायमा यो त कसैले गलत गरेकोले गर्न पाइँदैन, यो विधि होइन। कसैमाथि अन्याय भोलि पनि राज्यले यो शक्ति लगाएर कसै अरूमाथि अन्याय नगरोस्, हेर जनता छन्, लाखौँ लाख मान्छेले अन्याय गरिस् भनेर देखाए भने यसको अहमियत, यसको त्यो भेल्यु छ। भेल्यु भनेको चाहिँ भोलि गर्दाखेरि अहिले तपाईँ सोच्नुहोस् न, ए रवि लामिछानेलाई त्यत्रो गर्दाखेरि पनि यति जनता आए होइन, अझै मास आयो। अब अहिले चुनाव यदि हुन्थ्यो भने त रासोपाले के गर्थ्यो बताउनुहोस् न तपाईँ आफै। क्लिन स्विप हुन्थ्यो। को दलको को नेता जित्छ अहिले मलाई बताइदिनुहोस् न।
त तपाईँहरूको आशा अनुमान क्लिन स्विप गर्छौँ भन्ने हिसाबले तपाईँहरूलाई लागेको पो हो त त्यो त।
होइन होइन, जनमानस हेर्नुहोस् न, त्यो दिनको 1 लाख हस्ताक्षर कसैले ल्याउन सक्छ? कसको पक्षमा आएको थियो र त्यति? जुन किसिमले जनताले साथ दिएका छन् त्यो साथको उसले त हामी आडले भनिरहेछौँ।
त्यही त। अब हस्ताक्षर गर्दै गर्दा यो पीडितले हस्ताक्षर गर्नु एउटा न्यायोचित पनि हुन्छ, तर सरकारले, अदालतले विशेष त रवि लामिछानेलाई पीडक मानेको छ। त्यतिका तमाम सहकारी पीडितहरू हुनुहुन्छ, उहाँहरू पीडित हो। यसरी तपाईँले पीडकका पक्षमा हस्ताक्षर अभियान एउटा पार्टीले नै चलाउँदाखेरि उहाँहरू पीडितको मनमा के होला, मस्तिष्कमा के होला, उहाँको मनमा गुज्रिरहेको के होला, उहाँहरूको रकम फिर्ता गर्ने आशा के होला? अब रवि लामिछानेकै पक्षमा हस्ताक्षर अभियान चलिरहेपछि त
अदालतप्रति उच्च सम्मान छ, अदालतले न्याय दिन्छ भन्ने कुरामा हामीलाई दुविधा छैन। तर तपाईँले भनेका पीडितहरू बुटवलमा जुन सुप्रिम सहकारीको कुरा गर्नुहुन्छ, नारायण पहाडी भन्ने व्यक्तिले मैले निवेदन दिएको होइन, मैले आफ्नो राखेको आफूले जम्मा गरेको पैसा फिर्ता पाउनुपर्छ भनेर निवेदन दिएको हो। रवि लामिछानेको नाम राख्न लगाइयो भनेर भनी तपाईँले हेर्नुभयो होला नि त, लेखेको हेर्नुभयो होला, अदालतमा उहाँले निवेदन दिइसक्नुभयो। कुन चाहिँ पीडितको कुरा गर्नुहुन्छ तपाईँ? पीडितहरूले त भनिसक्यो रवि लामिछानेको नाममा जबरजस्ती मेरो नाम लेखाउन लागेको हो भनेर। अनि
औँलामा गन्नेका कुरा तपाईँहरूले गर्नुहुन्छ, औँलामा नगन्ने पीडितहरू पनि धेरै छन्।
अदालतको फैसला हेर्नुहोस्, त्यहाँ नारायण पहाडी समेतको जाहेरीले भनेको छ। तपाईँले नारायण पहाडीलाई सम्पर्क गर्न सक्नुहुन्छ, उहाँले मिडियामा बोलि नै राख्नु भएको छ, उहाँले आफ्नो फेसबुकमा पनि लेखिसक्नुभयो।
जस्तो दीपक सर, अहिले रवि दाई कारागारमा हुनुहुन्छ, उहाँमाथि तपाईँ अझ बढी नजिक पनि रहनु भएको भएर उहाँ बिरामी हुनुभयो, मनस्थिति कम भयो, अब उहाँको भनौँ न स्वास्थ्य अवस्था गम्भीर हुन थाल्यो, उहाँले गिभअप गर्ने अवस्था रह्यो भन्ने खालका जो समाचार आइरहेछन्, यसको खण्डन पनि यहाँहरूको ले गरिसक्नु भएको छ। के छ पछिल्लो अवस्था? उहाँ साँच्चै त्यस्तो बिरामी अवस्थामा रहनु भएको, के छ पछिल्लो अपडेट?
यति धेरै मुद्दा चलाएर, यति धेरै राजनीतिक प्रतिशोध साधेर यसरी कसै व्यक्तिलाई राखेर त्यो मान्छे जेलभित्र खुसी छ भने त्यो एकजना रवि लामिछाने हो। बिहान साँझ व्यायाम गरिराख्नु भएको छ, पढिराख्नु भएको छ, त्यहाँबाट आफ्ना सन्देश पठाइराख्नु भएको छ, पार्टीको कामहरू भइरहेको छ। कहाँ छ? कसले अफवाह फैलाइदिएको हो यो? मैले फेरि पनि भने कि यति धेरै कसैलाई दुःख दिँदाखेरि मान्छे आत्तिएर कहाँ हुन्थ्यो, कसले उभिन सक्थ्यो? तर रवि लामिछाने ती व्यक्ति हुन् जो अहिले नेपालमा तपाईँले कतिजना जेलमा छन्, कतिजना पूर्वपक्षमा परेका छन् भनेर हेर्नुभयो भने उहाँ एकदम खुसी भएर, स्वस्थ भएर व्यायाम गर्नुहुन्छ, किताब पढ्नुहुन्छ, लेख्नुहुन्छ, किताब लेखिराख्नु भएको छ। अपिल तपाईँहरूले हेरिसक्नुभयो, उहाँले भनेको सचिवालय मार्फत हामीले जुन अपिल प्रकाशन गर्यौँ त्यसमा उहाँले स्पष्ट, म त अझ के आग्रह गर्छु कि कसैले तपाईँहरूले पनि पढ्नु भएको छैन भने रवि लामिछानेले लेखेको त्यो अपिल पढिदिनु होला, त्यसमा स्पष्ट छ।
त्यो अफवाहले भलै अब अफवाह भन्नुभएको छ, फाइदा तपाईँहरूलाई नै भएको छ, सेन्टिमेन्ट इमोसनलका हिसाबले सेन्टिमेन्ट बटुलिरहनु भएको छ जनता अझै पनि।
कुन चाहिँ लाइनमा अफवाह भन्नुहोस् न, मैले त पुरै अपिल पढाएको छु पटक पटक, कुन चाहिँ लाइनमा अफवाह छ?
होइन, तपाईँले भर्खर भन्नुभयो नि होइन, अफवाह फैलाइयो यो बिरामीका विषयमा, उहाँ अस्वस्थ,
त्यही त कसरी थाहा, म कुरा भइरहेछ, भेटिरहेछौँ हामी, बिरामी भएको भनेर कसले कसैले त भनिरहेछ। ती त रासोपाका त शुभचिन्तकहरू होइनन्, ती त कुनै अन्य दलबाट आएका होलान्, कसैले त भनिरहेछ।
कहीँ कतैबाट त्यो सेन्टिमेन्ट तपाईँहरूलाई फाइदा पुगिरहेछ।
फाइदा पुगेको छैन। रवि दाई बिरामी हुँदाखेरि हामीलाई कसरी फाइदा पुग्छ?
त्यो हल्लाले
हाम्रो नेता बिरामी भएको भनेर कसरी पुग्छ फाइदा? पुग्दैन, पुग्दैन, पुग्दैन।
जनतामा अझै हस्ताक्षर गर्ने भन्ने त्यो कुरा आइरहेछ।
हाम्रो नेता स्वस्थ हुनुहुन्छ, हाम्रो नेता तन्दुरुस्त हुनुहुन्छ, किताब लेखिराख्नु भएको छ, अबको दिनमा यो आउँछ सन्देश, त्यसले पनि हामीलाई त हौसला दिन्छ, बिरामी हुनुहुन्छ भनेर हौसला हुँदैन।
जस्तो गाउँ गाउँबाट हस्ताक्षर गरिरहँदा एउटा वृद्ध वृद्धलाई उहाँहरू आइरहनु भएको छ, लट्ठी टेकेर लौरो टेकेर भए पनि हस्ताक्षर गरिरहनु भएको छ। उहाँहरूलाई के छ भने यो हस्ताक्षरले रवि लामिछाने छुट्छन् कि भन्ने प्रकारको आशा पनि देखिन्छ। यसलाई चाहिँ यहाँले कसरी लिइरहनु भएको छ, चिर्नु भएको छ कि छैन? उहाँहरूले चाहिँ हस्ताक्षर गर्दा यो हाम्रो हस्ताक्षरले रवि लामिछाने छुट्छन् भन्ने खालको धेरैले त्यो किसिमको पनि लिइरहनु भएको छ। यसलाई चाहिँ यहाँले कसरी बुझाइरहनु भएको छ, के छ?
भोलि कहीँ कतै फेरि यसरी कसैले आफ्नो शक्तिको दुरुपयोग गरेर राजनीतिक प्रतिशोध साध्न नसकोस् है। यो चाहिँ जनताले बोल्छन्, जनताले हेर्छन्। यो अब भोलि हेरिँदाखेरि पनि भोलि अरू चिजमा हेरियोस् भन्नका लागि हस्ताक्षरले छुटिहाल्ने भन्ने हामीले भनेका छैनौँ, उहाँहरूलाई पनि त्यो नबुझ्न।
यतिका ठेली देख्नु भएको छ भर्खर, तपाईँ आउनुभन्दा थोरै 5 मिनट अगाडि बुझ्नु भएको कार्यवाहक सभापतिले झन्डै झन्डै दिनका हिसाबले त एक महिना कटिसक्यो, आज अब यो भोलि एक महिना पुग्दै पनि छ महिनाका हिसाबले पनि। अब यो हस्ताक्षर अभियानको औचित्यका बारेमा बारम्बार प्रश्न उठिरहेको थियो। यो यतिका ठेली यतिका समयपछि पक्कै पनि केही औचित्य तपाईँहरूले पत्ता लगाउनु भएको छ होला।
होइन, यो हस्ताक्षर अभियानको औचित्यमाथि प्रश्न उठ्यो चाहिँ कहाँ?
उठिरहेछ, जताततै उठिरहेछ
होइन भने यो तपाईँहरूसँग स्वाभाविक प्रश्न होला, त्यो स्वाभाविक हो, तर यो प्रश्न उठ्यो भनेर अमूर्त प्रश्नहरू सोधिदिने बानी चाहिँ अलिक खराब भयो क्या।
होइन, न्यायालयमाथि प्रभावित पार्न थाल्यो भनेको त्यो एउटा औचित्य पुष्टिका कुरा पनि त हो नि।
यहीचोटिको यही प्रश्नको जवाफ तपाईँहरूकै बिचमा मैले 17 चोटि दिइसकेँ होला, यो आज दिँदा 18औँचोटि हुन्छ सम्भवतः।
हजुर,
न्यायालयमाथि प्रभाव पार्ने उद्देश्य हुँदै होइन। यदि सडकमा हस्ताक्षर गरेर 2-4 हजारको जुलुस निस्केर न्यायालय प्रभावित हुन्छ भने हामीले कस्तो न्यायालय बनायौँ, कस्तो न्यायालय बनायौँ? बनाउनेलाई प्रश्न छ। हाम्रो हस्ताक्षरले न्यायालय प्रभावित हुन्छ, सडकमा जुलुस निस्किँदा न्यायालय प्रभावित हुन्छ भने हामीले प्रभावित हुने न्यायालय बनाएछौँ भनेर स्वीकार गरौँ सबभन्दा पहिला।
किन प्रभावित भएन? तपाईँले राजनीतिक प्रतिशोध भयो भनेर त अभियानै चलाउनु भएको छ।
हो त, हामीले न्यायालय विरुद्ध हो र, न्यायालय विरुद्ध भनेर भनेका छौँ र?
अनि न्यायालय कसरी
घुमाउरो पारामा तपाईँहरूको
घुमाउरो, ए बाबा,
न्यायालय पर्याप्त भयो भन्न खोज्नु भने
हस्ताक्षरले त त्यो
घुमाउन त तपाईँले जति नै घुमाउन सक्नुभयो, तर हामीले नभनेको कुरा जति नै घुमाउनु न, हामीले भनेकै छैन।
होइन, अनि यो दैनिक रूपमा 26 लाख पुग्यो, 30 लाख पुग्यो, भोलिका दिनमा 50 लाख पुग्यो भन्नाले चाहिँ के यसले चाहिँ के बुझाउँछ यसले?
त्यो त रेकर्ड राख्न पर्यो, रेकर्ड राखेको सङ्ख्या बताउनु पर्यो, रेकर्ड त स्वाभाविक रूपमा राख्नु पर्ला नि, परेन? राख्न पर्यो, रेकर्ड राखेको कुरा बताउनु पर्यो। तपाईँहरू नै दिनदिनै सोध्नुहुन्छ कति पुग्यो कति पुग्यो भनेर, अनि बताउनै पर्यो नि।
होइन, अब कुनै पनि काम गरेपछि त्यसको रिजल्टको कुरा हुन्छ, यसको रिजल्ट यसको अब 3 महिनापछि चाहिँ के हुन्छ यसको भन्ने कुरा।
अनि त्यो कुराले हामीले स्पष्ट रूपमा सुरु गरेकै दिन भनेका छौँ, यसमा दुविधा नहोस् र सम्भवतः प्रश्नका लागि प्रश्न पनि नसोध्नु होला कृपया, होइन? दुविधा किन नहोस् भने हामीले सुरुवातकै दिन भनेका छौँ कि यो हस्ताक्षर अभियान कसैलाई प्रभावित पार्न होइन, कसैको जनमत सङ्कलनका लागि होइन। हामीलाई अन्याय भयो, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अन्याय भयो, यसका सभापतिमाथि राजनीतिक प्रतिशोधपूर्ण व्यवहार भयो, यी सबै कुरा हामी यो अदालतमा, सरकारी अड्डा अदालतमा कानुनी प्रक्रिया चलिरहँदा हामी हाम्रा मुद्दा लिएर जनताका अदालतमा पनि जान्छौँ। हामीले फेरि यो अदालतलाई हामीले मानेनौँ, सरकारी अड्डा अदालतलाई मान्दैनौँ भनेको होइन। नमानेको भए रवि लामिछाने अहिले टुप्लुक्क यहीँ हुनुहुन्थ्यो कि बाहिरै हुनुहुन्थ्यो नि त।
अदालतको आदेश स्वीकारेर सिरोपर गरेर त्यसलाई सम्मान गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागारमा हुनुहुन्छ भनेपछि नमानेको हो।
नमान्न मिल्छ र हाम्रो देशमा अदालतको आदेश?
त्यो नमान्न नमिलेर पो नमाने हो, मानिरहेछौँ त
त
त्यो त अब
होइन?
नमान्न मिल्छ नि। त्यही अड्डासारको विषयमा जुन अदालतले नै गर्यो, खै त सरकारले अड्डासार गरेको?
होइन,
अदालत सरकारले त नमान्न हुँदो रहेछ त, हामीले चाहिँ मानिदिनु पर्छ।
अदालतले त स्वीकृति दिएछ त अड्डा सारका लागि।
तपाईँहरूले नै रूपन्देहीमा निर्वाचन हुँदैछ, त्यही राखियो भने अलिकति तपाईँहरूको सेन्टिमेन्ट अझै राम्रो, इमोसनल हिसाबले उपनिर्वाचनमा तपाईँहरूको नतिजा राम्रो हुन्छ भन्ने पनि कुरा आइराखेको छ नि।
होइन, हामीले आएको छैन, अब चाहिँ राख्दै हुन्थ्यो, अब चाहिँ राख्दै हुन्थ्यो, तर अब त अब हामी आउँदैनौँ,
अब चाहिँ राख्यो हुन्छ, अब चाहिँ आफै आउनुहुन्न नि, किन आउनु? हामी आउँछौँ,
भनेपछि अब तपाईँहरू अड्डा सारको पक्षमा हुनुहुन्न
पर्दैन नि हामीलाई। किन पर्यो?
पर्दैन।
हामीलाई आवश्यक पऱ्यो बेला अड्डा सार नहुने, जसलाई आवश्यक पर्यो त्यसलाई अड्डा सार हुने त। अब
भनेपछि साँच्चै तपाईँहरूलाई लाग्छ रवि लामिछाने रूपन्देहीमा हुनाले चाहिँ उपनिर्वाचनमा प्रभाव पार्छ भनेर?
अभियसली पर्छ नि, यति यो त सामान्य प्रश्न भइगयो नि, अभियसली पर्छ नि। उहाँ रूपन्देहीमा हुने, रूपन्देही त्यही क्षेत्रमा त्यहीँ बाहिर मतदान हुने, बुथै त्यहीँ रहने, छेउछाउमा रहने बुथहरू रूपन्देहीमा उहाँ हुँदा प्रभाव पर्छ, असर होइन प्रभाव पर्छ।
त्यही त अब न्यायालयलाई प्रभाव पारेका छैनौँ भन्नुहुन्छ। अब हस्ताक्षर अभियान चलाउँदै गर्दा अन्य हस्ताक्षर अभियान पनि चलेका छन्। अब यो के पद्धति बसाल्नुभयो? भोलि बिहान रवि लामिछाने त पीडक हो, पीडितलाई कस्तो बितिरहेको होला? पीडकले नै हस्ताक्षर अभियान चलाउन थालेपछि त भोलिका दिनमा पीडितहरूले के गर्ने हुन्?
पीडित नारायण पहाडीहरू त आइसक्यो त,
अब पीडित कसलाई भन्नुहुन्छ?
सहकारी पीडित
त्यही त सहकारी पीडित, सहकारी पीडित सबभन्दा ठुलो सहकारी पीडित रवि लामिछाने हो, सबभन्दा ठुलो सहकारी
सहकारी जसको जाहेरीमा छ,
तपाईँहरूको क्लेम अनुसार, तपाईँहरूको दाबी
पीडित। हाम्रो क्लेम अनुसार होइन, सरकारले नै दाबी गरेर त्यही हाले त। अनि सहकारी पीडित होइन त उहाँ, जसले सहकारीको पैसा ल्याएन एक रुपियाँ, न तथ्य न प्रमाण। अब सहकारीको एक रुपियाँ नलिने मान्छेलाई लगेर कारागार हालेको छ भने सन्त पीडित को त, को होला?
अब त्यसो भए तपाईँलाई अन्तिम प्रश्न दीपक सरबाट हामी सुनिहाल्यौँ, अब तपाईँबाट भने उपनिर्वाचनको यो सङ्घारमा रवि लामिछाने बिरामी भएर गले अब उठ्नै सक्दैनन् भन्ने किसिमको एउटा जुन समाचार प्रकाशन भयो, प्रचारबाजी भयो, अब के हो यो, यसको यो तपाईँबाट तथ्य बुझौँ त।
प्रचारबाजी, तपाईँले सेन्टिमेन्ट बटुल्न खोज्नुभयो।
होइन, रवि लामिछानेका बारेमा धेरै ह्युमरहरू चल्छन्। अब मेरो आग्रह पूर्वाग्रह होइन, हामी जस्तै मान्छेहरूबाटै चल्छन्। हामी जस्तै भनेको आज सञ्चार माध्यम त भनेर दाबी गर्नेहरू मार्फत, तथाकथितहरू मार्फतै चल्छन्। त्यस कारणले यी अफवाहहरू चलिरहन्छन्, कसैका खेती नै यतै केन्द्रित छन्, त्यसतिर हाम्रो टिप्पणी गर्नु छैन। जब यी अफवाह चले तब उहाँकै स्वकीय सचिवले स्पष्ट रूपमा उहाँ पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ भनेर सार्वजनिक गरिसक्नु भएको छ सामाजिक सञ्जाल मार्फत, होइन?
उहाँ स्वस्थ नै हुनुहुन्छ।
उहाँ पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ। सम्भवतः उहाँ कारागार पुग्दा जति केजी हुनुहुन्थ्यो अहिले पनि त्यति नै केजी हुनुहुन्छ, एक केजी पनि घट्नु भएको छैन होला सायद।
यो रूपन्देहीको उम्मेदवारको विषयमा के छ? विभिन्न व्यक्तिहरूको नाम चर्चामा छ, यो आधिकारिकता चाहिँ अहिलेसम्म बाहिर आएको छैन, के छ?
प्रोसेस त बल्ल हिजो पार्टीले सुरु गर्यो, आज अब 7 गतेबाट आह्वान गरेको छ, उम्मेदवारीको आह्वान गरेको छ। इच्छुकहरूले त्यो प्रोसेस फलो गर्न पर्यो। त्यो प्रोसेस केही लामै छ दिनका हिसाबले भनेपछि तपाईँहरूलाई लाग्छ उम्मेदवारको बारेमा केही गरेन भनिदिइहाले हुन्थ्यो भन्ने त्यो प्रोसेस नै चलिरहेका कारणले अब को को नोमिनेसन गर्न आउनुहुन्छ, को प्रारम्भिक चुनाव लड्न आउनुहुन्छ पार्टीको, त्यसपछि को चाहिँ बिचमा आएर फिर्ता हुनुहुन्छ।
तर गोप्य रूपमा सागर ढकालको नाम चाहिँ उच्च स्थानमा छ है,
होइन, चुनावै लडाउने हो भने त किन गोप्य नि, सार्वजनिक हुन्छ होइन चुनाव?
सार्वजनिक त तपाईँले गर्नु भएकै छैन, हालसम्म त गोप्य चलेको छ नि।
चुनाव त सार्वजनिक रूपमा हुन्छ भने त्यही त, सार्वजनिक रूपमा चुनाव हुन्छ भने उम्मेदवार त सार्वजनिक रूपमा अगाडि आउँछ नि। राष्ट्रिय स्वतन्त्र पार्टीको नि उम्मेदवार सार्वजनिक रूपमा आउँछ नि। तर विधि प्रक्रिया जे हामीले फलो गरेका छौँ त्यो विधि प्रक्रियाले टुङ्ग्याएपछि जोसुकै उम्मेदवार भए पनि सार्वजनिक रूपमा आउँछ। भोट माग्न चर्चा केही पनि छैन भने मान्छेले अफवाहपूर्ण चर्चा कसैले चलाइरहेछ होला होइन, पार्टीले त अफवाह चलाउँदैन नि।
त्यो नाममा जुन खालको चर्चा छ नि त्यो के हो? यो नामको चर्चा चल्दै गर्दाखेरि हामी नयाँ छौँ तर मूर्ख होइनौँ भन्ने रासपाका केही नेताहरूले भन्नुभएको थियो, यो के हो भनिदिनुहोस् त।
होइन, नामको चर्चा कसैले व्यक्तिगत रूपमा चलाइरह होला, म हुन पाए हुन्थ्यो भनेर कसैले कोहीसँग दोस्रो मान्छेसँग भने होला, कोही कतिपय साथीहरूले तपाईँहरूकै बिचमा ए है साथी हो यसो सहयोग गरिदियो न यार, म पनि त यसो भनेको होला। अब त्यसलाई चर्चाका रूपमा तपाईँहरूले भन्नुहुन्छ भने त चर्चै भन्नुहोस्, तर पार्टीले चर्चा गर्दैन क्या, पार्टीले चाहिँ विधि अन्तर टुङ्ग्याउँछ।
पार्टीले त किन चर्चा गरिरहन्छ र, किन प्रतिस्पर्धा गर्नु छ र, अरू एकअर्कालाई भिडाउनु छ र पार्टीले चर्चा गरेर उचालेर त्यो त गर्दैन नि पार्टीले त।
21 गतेसम्मको
पार्टीले त चर्चा होइन, टुङ्ग्याउँछ क्या, उम्मेदवार टुङ्ग्याउँछ, विधि प्रक्रिया फलो गर्छ, त्यो अनुसार उम्मेदवार टुङ्ग्याउँछ। सार्वजनिक रूपमा तपाईँहरूले नै पहिला थाहा पाउनुहुन्छ त।
त्यो प्रक्रिया भनेको के हो बुझ्ने भाषामा भनिदिनुहोस् न।
त्यो प्रक्रिया चाहिँ पार्टीले प्रारम्भिक उम्मेदवार छनौटका लागि आह्वान गरेको छ। सम्भवतः भोलिबाट यो प्रोसेस सुरु हुन्छ, 7 गतेबाट जस्तो लागेको छ।
21 गतेसम्म।
हिजो नै पार्टीले पार्टीको पेज मार्फत विज्ञप्ति मार्फत सार्वजनिक गरेको छ। 7 गतेदेखि 21 गतेसम्म चाहिँ इच्छुकहरू जो उम्मेदवार हुन इच्छुक हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट, उहाँहरूले पार्टीमा निवेदन दिनुपर्नेछ। निवेदन लिखित रूपमा पनि होइन, पार्टीको एप छ, राष्ट्रिय स्वतन्त्र पार्टीको एप मार्फत निवेदन दिन सकिन्छ। 7 गतेदेखि 21 गतेसम्म उम्मेदवारी आह्वान गरिएको छ। 22 गते निवेदन दिएका उम्मेदवारहरूको नामावली प्रकाशन हुन्छ। 23 र 24 गते उम्मेदवार उप दाबी विरोध गर्न पाइन्छ। त्यसैगरी 25 गते उम्मेदवारसँग पार्टीले छलफल गर्छ। 26 गते प्रारम्भिक उम्मेदवारहरूको नामावली प्रकाशन गरिन्छ। 27देखि असार 1 गतेसम्म लिडरसिप एकाडेमी पोलिटिकल भनेको राजनीतिक उहाँहरूको के छ त, क्षमता के छ, राजनीतिक सुझबुझ कति छ, त्यसै गरी समावेशिताको आधार के हो, उहाँहरूको योजना के हो, भिजन के हो, किन उम्मेदवार हुन खोजेको भन्ने बारेमा पार्टीले उहाँहरूसँग उहाँहरूको भिजन लिन्छ। त्यसै गरी 12 र 13 गते प्रारम्भिक निर्वाचन हुन्छ। जो जो कायम रहनुहुन्छ उम्मेदवार, त्योमा पार्टी सदस्यहरूले उम्मेदवारहरूलाई मतदान गर्नुहुन्छ। त्यो मध्ये जो निर्वाचित भएर आउनुहुन्छ, सबभन्दा बढी मत लिएर आउनुहुन्छ, उहाँलाई पार्टीले उम्मेदवारका रूपमा औपचारिक रूपमा भदौ 15 गते घोषणा गर्छ।
चलखेल कहीँ हुन्न।
चलखेल त अब पार्टी सदस्यहरूले मतदान गर्ने बेलामा मलाई मतदान गरिदिनुहोस् है भनेर कसैले आफ्नो पक्षमा माहौल बनाउन खोज्नुलाई चलखेल भन्नुहुन्छ भने त्यो स्वाभाविक होला होइन। मेरो पक्षमा माहौल बनाइदिनुहोस्, म उम्मेदवार हुन चाहन्छु भनेर मतदातासँग भोट माग्न त पार्टीका उम्मेदवारहरू जसले सक्नुभयो त्यसैलाई चलखेल भन्नुहुन्छ भने त चलखेलै हो होइन।
उम्मेदवार छनौटमा चाहिँ गर्नुहुन्न।
अब यति प्रश्न अब यही विधान यही विधिले नै गर्न दिँदैन नि, दिन्छ र?
जस्तो यो होइन, यो विषयमा के छ, दीपक बोहराको पनि त्यहाँ काहीँ कतै नाम हुन सक्छ?
विधि त
किन हुन नसक्ने?
मेरो
उहाँले चाहनु हो भने त हुनसक्छ नि। पार्टीले
उम्मेदवार जसले पनि, तपाईँले पनि हुन सक्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिएर त्यसका लागि तपाईँ पनि हुन सक्नुहुन्छ,
पार्टीको सदस्य हुनुपर्छ होइन, त्यो लागि
होइन, तपाईँको पनि त सम्भावना हुन सक्छ। अब
सम्भावना त सबैको छ क्या।
सबैको सम्भावना छ।
यत्रो निर्वाचन कार्यक्रमै घोषणा गरेर उम्मेदवार हाल्न आऊ होइन।
होइन, उहाँलाई पनि अलिकति बोल्न दिउँ न, के छ तपाईँको इच्छा?
त्यसमा यस्तो सबै हामी यहाँ भएका सबैजनाको त्योमा सदस्य लिएर त्यो म उम्मेदवार हुँ भनेर आउन सक्नुहुन्छ प्राइमरीमा। अबको 15 दिन त हामीले त्यसका लागि समय नै तोकेका छौँ, जसले पनि 15 दिनभित्रमा उम्मेदवार आफ्नो दिन सक्छ।
तपाईँको चाहिँ पर्छ पर्दैन?
मेरो पर्दैन, मेरो पर्दैन।
हस्, thank you so much.
Doctor साहब नमस्कार, स्वागत गरेँ।
नमस्कार हजुर, नमस्कार भट्टजी, एकदम ठिक छ।
के छ, आराम हुनुहुन्छ? काभ्रेबाट चाङका चाङ हस्ताक्षर लिएर आइरहनु भएको छ। यो हस्ताक्षर अभियानले काभ्रेमा कस्तो छ भूमिका, के हुँदैछ, कसरी हस्ताक्षर सङ्कलन गर्दै हुनुहुन्छ,
अब हाम्रो केन्द्रीय सभापति चाहिँ नि रवि लामिछानेज्यूलाई राज्यले गरेको यो राजनीतिक प्रतिशोधको विरुद्ध अब गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा मान्छेहरू जागिसकेको छन्। त्यस भए हुनाले हाम्रो काभ्रेवासीले चाहिँ नि रवि लामिछानेलाई अन्याय भयो भनेर उहाँहरूले हस्ताक्षर गरिदिनु भएको अहिले यो एक महिना जति भयो। त्यस भए हुनाले आज हामीले यहाँ ल्याएर हस्ताक्षर सङ्कलन के अरे हस्तान्तरण गऱ्यौँ, बुझ्यौँ।
बुझाउनु भयो। रवि लामिछानेको जन्मस्थल पनि होइन काभ्रे।
हो, काभ्रे पलाञ्चोक जिल्लाको
काभ्रेमा के छ? रवि लामिछाने अहिले कारागारमा हुनुहुन्छ, उहाँको जन्मस्थलमा के छ जनताहरूको सहभागिता यो हस्ताक्षर अभियानमा के छ? त्यहाँ त एमाले सत्तारूढ दलको अहिले गढ पनि भन्ने गरिन्छ, के छ अवस्था त्यहाँ?
होइन। यो अब हाम्रो मण्डन देउपुरको चाहिँ जुन नगरकोट को डाँडा उतापट्टि हाम्रो चाहिँ रवि लामिछानेज्यूको चाहिँ जुन त्यहाँ जन्मघर छ र हामी सम्पूर्ण काभ्रे पलाञ्चोक जिल्लाभरि चाहिँ अब रवि लामिछानेलाई अन्याय भयो, उहाँ चाहिँ निर्दोष मान्छेलाई लगेर चाहिँ राज्यले यसरी थुन्यो, अब चाहिँ नि यो राजनीतिक प्रतिशोध नै हो भनेर चाहिँ त्यहाँका अग्रज ज्येष्ठ नागरिकदेखि लिएर युवा युवती सबैले चाहिँ नि अब बजार बजारमा उपलब्ध भएको ठाउँमा गर्नुभएको छ भने अब हामीले गाउँ गाउँ, बस्ती बस्ती, घर घर, टोल टोलमा अब जाने हाम्रो चाहिँ नि अब छिटै हामीहरू बस्ती बस्तीमा पुग्छौँ।
रवि लामिछानेबारे के भन्नुहुन्छ त? काभ्रेलीवासीहरू के भन्दै हुनुहुन्छ अहिले? जसरी उहाँ चितवनबाट दुई दुईपल्ट निर्वाचन भएर जानुभयो सदनमा, तर अहिले सदनमा उहाँको पद रिक्त छ। के भन्नुहुन्छ त काभ्रेलीवासीहरू, तपाईँले कसरी बुझाइरहनु भएको छ? अथवा जसरी सहकारी ठगको ट्यागका रूपमा अहिले पनि भनौँ न सत्तारूढ दल भित्रैका नेताहरूले जसरी लगाइरहनु भएको छ, यसलाई कसरी लिइरहनु भएको छ उहाँहरूले?
यो निर्दोष मान्छेलाई यो चाहिँ अनावश्यक दोष लाएर अब दुई पटक चाहिँ चितवनमा चाहिँ रेकर्ड तोडिने गरी चाहिँ नि जुन उहाँले मत ल्याउनु भयो, जुन पूर्व प्रधानमन्त्रीसँग र चाहिँ त्यहाँ चर्चित मान्छेहरूसँग चाहिँ उहाँले जुन एकदम अपेक्षा गरे भन्दा धेरै चाहिँ भोट लिएर आउनुभयो। त्यसो भए अब यो देशैभरि यस्तो 6 महिना पनि नभइकन यसरी 21 21 सिट ल्याइदिएर अब यो 20औं वर्षदेखि अब चाहिँ जन्मेदेखि नै राजनीति गरे मान्छेहरूको अब नुन पानी चाहिँ सिद्धिने भयो भनेर चाहिँ उहाँहरूले जसरी हुन्छ रवि लामिछानेलाई यो सिद्धाउनुपर्छ भनेर यो निर्दोष मान्छेलाई लगेर चाहिँ जुन जिल्ला जिल्ला घुमाएर जुन जुन उहाँलाई लगेर निर्दोष मान्छेलाई चाहिँ थुनिएको छ, जसले चाहिँ सहकारीको सदस्य पनि नभएको, जसले चाहिँ ऋण पनि नखाएको, जसले चाहिँ एउटा टेलिभिजनमा काम गर्दाखेरि सित्तै पाएको चाहिँ नि जुन सेयरले कर्मचारीलाई तलब दिएको छ भरमा उहाँलाई दोषी बनाएर थुनिएको छ। यो सबले बुझेको छन्। जम्मै यो एकदम निर्दोष मान्छेलाई यो लगेर चाहिँ नि यो थुनेकोमा एकदम काभ्रेपलाञ्चोक जिल्लावासी सबैले बुझेको छन्। केही गाउँ बस्तीमा मान्छेहरू अलि अशिक्षा, अज्ञानता, अभाव चाहिँ नि जुन पिछडिएको वर्गले नबुझेको मात्र हो, अरू सबले यो कुरा बुझिसकेको छ। यो अन्याय अत्याचारै हो, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधै हो। त्यसो भए हुनाले अब हामीले यो जागरुक हुनुपर्छ। यो जुन चाहिँ भ्रष्टाचारीहरू, देशद्रोहीहरू, लुटेराहरूलाई अब हामीले अर्कोपटक मौका दिन हुन्न भन्नेमा मान्छेहरू जागरुक भएका छन्।
तर तपाईँले भनिरहँदा, उहाँ निर्दोष भनिरहँदा अदालतमा मुद्दा विचाराधीन छ, दोषी कि निर्दोष भोलि आउला। तपाईँले भन्नुभयो दाना पानी सिद्धिने भयो, अब दाना पानी त तपाईँहरूको सिद्धिने अवस्था देखियो। 84मा त तपाईँ एउटा व्यापार गर्दै गरेको व्यक्ति राजनीतिमा आउनुभयो, तर अब यो तपाईँहरूलाई 84मा जसरी बहुमत ल्याएर प्रधानमन्त्री बन्छु भनेर जुन अठोट एउटा आशा राख्नु भएको छ, तर त्यो त अब सम्भव रवि लामिछाने नै कारागार गइसके पछाडि, जेल गइसके पछाडि देख्नुहुन्छ त त्यो अवस्था?
रासोपामा जे जति म लगायत रासोपामा जे जति मान्छेहरू आबद्ध भएका छौँ, जे जति मान्छेहरू रासोपाको सदस्यता लिएर आफ्नो देशको लागि, आफ्नो जन्मभूमिको लागि केही योगदान गरौँ भनेर लागेका छौँ, यहाँ दाना पानी पाइन्छ कि भनेर कोही पनि आएका छैनौँ।
दाना पानी त तपाईँको
हामी के दाना पानी आफ्नो भाग कटाएर दिन्छौँ भनेर आएका छौँ। मेरो विचारमा म मत त्यो हो। त्यसो भए हुनाले यहाँ रासोपामा प्रवेश गर्ने साथीहरू कोही पनि दाना पानी पाइन्छ कि भनेर यहाँ आएका छैनन्, नम्बर एक कुरो है। अनि अर्को कुरो चाहिँ जुन तपाईँको छ, जति पनि हाम्रो गाउँ गाउँमा चाहिँ मान्छेहरूले बुझाउन सकिराखेको छैन। अनि यो हाम्रो केन्द्रीय सभापतिलाई चाहिँ लगेर त्यहाँ थुनिदिएपछि हामीहरू सबै बिचल्लीमा पर्छन्। यी मान्छेहरू चाहिँ यो अब यिनीहरू भोलि माउ बिनाको चल्लाहरू हुन्छन् र यिनीहरू चाहिँ अब लाखापाखा लाग्छन्, उही पुरानै घर घरमा फर्किन्छन् भनेर चाहिँ उनीहरूले जुन सोचिराखेको छ दिवा स्वप्न हो। त्यसो भए भने अदालतको जुन चाहिँ नि अदालतले गरेको जुन मानहानि के के भन्ने कुरो छ, अदालतले गरेको प्रक्रियाहरू पनि अब उहाँहरूले न्याय अन्याय के गर्नुभयो भगवान् जाने, उहाँहरूलाई पनि धर्ममै रहनु भएको होला। भगवान्ले त भोलि देखाइहाल्छन् तिनीहरूलाई। यहाँ त अहिले त स्वर्ग नर्क देख्नलाई मरेपछि होइन नि, जिउँदै देख्न पाइन्छ। अहिले नै त्यो जसले न्याय अन्याय गरेका छन् तिनीहरूको यही जुनीमा देख्न पाइन्छ है।
यो कहिले देख्न पाइन्छ? स्वर्ग नर्क सँगै जाने प्रचण्ड ओली त छुटिसके, अब
यो नर्क स्वर्ग यहीँ देख्न पाइन्छ। तपाईँ हामीले यो तपाईँहरूको सब रेकर्ड भइरहेको छ, हेरिरहनुहोस्। यी अन्याय गर्ने जोसुकै हुन्, जसले चाहिँ जे जे अन्याय गरेका छन् ती मान्छेहरूको सबको चाहिँ देख्न पाइन्छ। त्यसो भए हुनाले यहाँ अहिले यी मुख्य कुरो त अब हामी न्यायालयमाथि प्रश्न राख्ने, न्यायालयलाई अविश्वास गर्ने हामी कुनै ऊ होइन। तर एउटा कुरो चाहिँ के भने यो कुनै पनि पार्टीको चाहिँ कार्यकर्ताहरू पार्टीको झोलेहरूलाई लगेर चाहिँ न्यायालयमा चाहिँ न्यायाधीश बनाउने कामको चाहिँ म घोर विरोध गर्न चाहन्छु। र रासोपाले सुरुमै मुख्य कुरो हाम्रो सभापतिलाई यो हान्नुको कारण पनि पहिला न्यायालयमा चाहिँ नै ऊ के अरे परिवर्तन गर्नुपर्छ भनेर जुन बोल्नु भएको थियो त्यही नै उहाँलाई अभिशाप भयो जस्तो मलाई लाग्छ, मलाई लागेको छ त्यो।
यहाँलाई चाहिँ त्यो लाग्यो। अब रवि लामिछाने फर्किने सम्भावना भोलि त्यो अदालतीय जिल्ला अदालतले गर्दा, अब जिल्ला अदालतको फैसला के आउँछ त्यस पछाडि अन्य त्यो फैसला आउनेछ। तपाईँहरूले चाहिँ के सोचिरहनु भएको छ? 84 अघि आउने उहाँ सम्भावना देख्नुहुन्छ?
प्रधानमन्त्री तपाईँहरूले भनिरहनु भएको छ 84,
अब यसो सुन्नु, किनभने रवि लामिछाने आए उहाँलाई छोडे पनि नछोडे उनीहरूको हातमा डाडु पुन्यौ छ, उनीहरूले नछोड्न नि सक्छन्। नछोडे पनि राष्ट्रिय स्वतन्त्र पार्टीले 84को चुनाव, मुख्य कुरो त यिनीहरूले चुनावै हुन दिँदैनन् होला। चुनाव हुन दिए भने 2/3 भोट आउँछ रासोपाको। रासोपामा सबै रवि लामिछाने जन्मिसकेका छन्, अरू 101 तगडा नेताहरू छन्। त्यसो भए उनीहरूले म पनि एउटा रवि लामिछाने हो, त्यस्तै चाहिँ नि हामीहरू सबै जन्मिसकेका छौँ भनेदेखि 2084मा हेरिराख्नु 2/3 बहुमत ल्याएर उथल पुथल गरेर यी अत्याचारी अन्याय भ्रष्टाचारीहरूले देश लुटेको, देश बर्बाद पारेको चाहिँ यो चाहिँ पैसा के अरे राज्यले चाहिँ यो राज्यको ढुकुटीमा ल्याउनुपर्छ। अपराध गरेर जसले पसिना मेहनत बगाएर गर्नेलाई सम्मानसहितको उनीहरूलाई चाहिँ नि सुरक्षा दिनुपर्छ भने भ्रष्टाचारी जतिलाई चाहिँ सबैलाई कारवाही गरेर त्यो सम्पत्ति यो राज्यको सम्पत्ति बनाउनु पर्छ। र यो तपाईँ हेरिराख्नुहोस्, 2/3 भोट लिएर आउँछ राष्ट्रिय स्वतन्त्र पार्टी।
त्यो आँट राख्छ, त्यो आँट राख्छ रासोपाले।
ताराबहादुर कुँवरको मुखमा सरस्वतीले बास गरेको छ। यो आउने चुनावमा चाहिँ 2084मा 2/3 बहुमत लिएर आउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले, लेखेर राख्नुहोस्। ल,
101 लाख बहुमत कट्दैन, 1 लाख मत कट्दैन भनेर तपाईँहरूले,
त्यो भन्नेले त त्यो उनीहरूले भन्नु त उनीहरूको धर्मै हो नि। तपाईँले देखिहाल्नुहोस् भयो, अहिले 26 लाखभन्दा बढीले त सिग्नेचर गरिसक्नुभयो, सही गरिसक्नुभयो। उहाँले मोबाइल नम्बर के अरे चाहिँ तपाईँको त्यो जिमेल इमेल के के राखेर होइन, भनेपछि उहाँको ठेगान राखेर त्यहाँ फोन गरेर सोध्न सकिन्छ। भनेपछि त्यस्तो सही गर्छु भन्ने कति छन् कति, त्यो ठाउँ ठाउँमा सही गराउन जान सकिएको छैन। यो त चोक चोकमा बजारमा मात्र सही गरे त हो नि।
तर त्यो सही भनेको मत हो त, अभिमत हो, मतदान हो।
त्यो पनि एक हिसाब किताबको उहाँहरूको माया हो, उहाँहरूको सम्मान हो, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सम्पत्ति हो त्यो पनि। त्यसो भए उनीहरूले त्यो उहाँहरूले एउटा अहिले एउटा सही गर्नलाई कसैले चाहिँ गर्नु पर्यो भने 10 चोटि सोच्छन् सही गर्नलाई भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यसरी के अरे 84 वर्षको वृद्धले, 90 वर्षको वृद्धले तपाईँको चाहिँ नि देश विदेशबाट जति पनि अरू विभिन्न राजनीतिक पार्टीका चर्चित व्यक्तित्वहरूले किन सही गरे त? के नबुझेर गरे होलान्? त्यसो भए त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो सम्पत्ति हो।
भनेको रवि लामिछानेको जन्मथलो काभ्रेबाट कति तपाईँहरूले हस्ताक्षर ल्याएर आउनुभयो, कति ल्याउने तपाईँहरूले लक्ष्य राख्नु भएको छ?
होइन, हामीले काभ्रे प्लान्चोकबाट चाहिँ नि जुन रवि लामिछानेको जन्मथलो भए पनि उहाँ कर्मथलो बनाएर चितवनमा लड्नुभयो होइन। तर हामीले त्यहाँबाट चाहिँ 45-50 हजार रुपियाँ ल्याउने, 45-50 हजार हस्ताक्षर ल्याउने हाम्रो लक्ष्य हो होइन। म चाहिँ 50 ल्याउने लक्ष्य हो। तर अब अहिले चाहिँ हामीले ठाउँ ठाउँको जुन विभिन्न जस्तो विकट पालिकाहरू छ नि, त्यहाँको चाहिँ नि आज हामीले यहाँ सङ्कलन गर्न सकेनौँ, त्यो फेरि ल्याएर बुझाउँछौँ। त्यसो भए हुनाले हाम्रो एकदम उत्साहजनक चाहिँ नि तपाईँको उल्लेखनीय चाहिँ नि हस्ताक्षरहरू सङ्कलन भएको
भनेको एउटै जिल्लाबाट 50,000 भन्दा बढी हस्ताक्षर तपाईँहरूले ल्याउने तयारीमा हुनुहुन्छ।
आउँछ, ल्याउने हो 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 100% हो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूले बोल्न दिनुभयो।
हस्, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टी काभ्रे प्लान्चोक जिल्ला क्षेत्र नम्बर 2 को क्षेत्रीय सभापति म डाक्टर ताराबहादुर कुँवर।
कुँवर।